अम्बिका गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरु नमस्कार, प्रणाम।
नमस्कार, प्रणाम, नमन। हजुर,
यो पछिल्लो समय अलिकति चाहिँ अब यो राजनीतिक तवरबाट पनि उठ्न थालेको छ। सनातनी हिन्दूको विषय र हिन्दू अधिराज्यको विषयमा धेरै मान्छेहरू अलिकति क्लियर पनि भएको छैन। अब यसै विषयलाई लिएर यतिखेर सदनमा पनि निकै कुराहरू उठिरहेको छ। राप्रपा नेपालकी नेत्री अथवा प्रवक्ता खुसबु ओलीलाई पनि तपाईँको चाहिँ सनातनी हिन्दूको विषयमा कुराकानी आवाज उठाउँदाखेरि उहाँलाई चाहिँ बलात्कार लगायत ज्यान मार्ने धम्कीसम्म आयो भन्ने खालको कुराहरू गर्दै गर्नुभयो। यति बेला उहाँले उजुरीको हालिसक्नु भएको छ। उजुरी हालिसकेपछि धमाधम पक्राउ हुने क्रम जारी पनि भइरहेछ। के हो खासमा वास्तवमा तपाईँको यो हिन्दू सनातनी भनेको?
अब यस्तो छ, हिन्दू र अब जस्तो अब पछिल्लो समयमा मैले पनि भिडियो हेरिरहेको थिएँ एउटा के एकजना बहिनी हुनुहुन्छ क्या अरे होइन, वेदिका बहिनीको भिडियो हेरिरहेको थिएँ।
हजुर, वेदिका हो।
उहाँले म हिन्दू होइन म सनातनी हो भन्दै हुनुहुन्थ्यो है।
ए हजुर हजुर,
अनि कतिपय मैले मान्छेहरूको मुखबाट सुनेको छु हिन्दू होइन हामी सनातनी हौँ भन्ने पनि गुरुहरूबाट पनि मुखबाट पनि सुनेको छु है।
एकदम हो, धेरै विश्लेषकले भन्न थाल्नु भएको छ यो विषयमा।
अब यो भन्न थाल्नु भएको छ, यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भने यो हिन्दू र सनातनी भनेको एउटै पोखरीको माछा पनि जस्तो लाग्छ कि।
ए हजुर हजुर,
किनभने नि अब यसलाई अलिकति बुझ्न कसरी पर्छ भने जस्तो सनातन भनेको चाहिँ परापूर्वकालदेखि मानिआएको संस्कार, आफ्नो संस्कार, त्यो समुदाय पछि फरक हुनसक्छ तर तिनीहरू सबै के हुन्, सनातनी हुन्। हाम्रो जस्तो तपाईँको जस्तो मैले एउटा जनै लाएको छु होइन, जनै लाएको छु मैले, जनैको 6 डोरा हुन्छ, संस्कार हुन्छ, व्रतबन्ध गर्नुपर्छ, त्यसपछि म गायत्री मन्त्र सुनेको हुनुपर्छ, त्यो हाम्रो हिन्दू संस्कार अन्तर्गत आयो त्यो।
हजुर हजुर
तर कतिपय मान्छेहरू यस्ता पनि छन् जो अब जस्तो अब तामाङ समुदाय भनौँ, अन्य समुदायहरूमा त कतिले त जनै लाउने चलन पनि छैन हेर्नु, त्यो संस्कार पनि मिल्दैन। त्यो उहाँहरू चाहिँ कसरी बाँचिरहनु भएको छन्, उहाँहरू सनातन हिसाबले उहाँहरूले हिन्दू, हामी हिन्दू होइनौँ सनातनी हौँ भन्न मिल्छ, पाइन्छ, तर उहाँहरूको संस्कारै छैन।
हजुर हजुर,
जस्तो अब कतिपय पछिल्लो समयमा हेर्नु अब ओसो छ, धेरै खालका चाहिँ उहरू छन् त्यहाँ। कुनै हिन्दूमा के छ भने 16 संस्कार छ कि 16वटा संस्कार गर्नु चाहिँ पुरा हुनु पर्यो होइन।
ए हजुर हजुर,
अब उनीहरूले पनि अब आफ्नो संस्कारको गरिदिने मान्छे हामी सनातनी हौँ भनेर भन्दै पनि होइन, उहाँहरूको तरिका जस्तो जलाउने तरिका फरक हुन्छ होइन।
हजुर,
अब समाधि कसरी गर्ने त, अब कसैले चाहिँ डाँडा लगेर जलाउँछन्, कसैले होइन अब खोलामा लगेर जलाउँछन्, कसैले चाहिँ अब जल समाधि गर्छन् होइन, कसैले अग्नि समाधि गर्छन्, त्यो त कसैले वायु समाधि गर्छन्।
एकदम खोलामा लगेर जलाउने, एकदम हो,
समाधि भनेको अन्त्य कसरी अन्त्येष्टि कसरी गर्ने भन्ने क्रिया हो त्यो भने होइन।
ए हजुर,
भनेपछि अब सनातनमा चाहिँ के छ भने सनातनी हामी पक्कै पनि हामी सबै सनातनी हो। जन्मिँदाखेरि सबै मान्छे प्राकृतिक हुन्छ, प्रकृति पूजक हुन्छन् सबै, हामीले प्रकृतिलाई पूजा गर्नुपर्छ होइन, त्यो चाहिँ हाम्रो सनातनी नै हिसाबले जन्मिया हुन्छ। तर धर्म कहाँबाट जोडिन्छ भने अब संस्कारसँग जोडिन्छ कि उसले के मानिआएको हो त, अब परापूर्वकालदेखि के मानिआएको थियो त होइन। अब त्यही परापूर्वकालदेखि मानिआएको कुरालाई चाहिँ म मान्दिनँ, हामी चाहिँ एउटा सनातनी हौँ भनेर चाहिँ अब कसैले धामी झाँक्रीलाई चाहिँ उनीहरूलाई चाहिँ ढोङ्गी हो, यो हो त्यो हो भनिदिने, फेरि उनीहरूले नै होइन, उनीहरूले नै आफैलाई चाहिँ त्यसरी भनिरहेको हुन्छ। अनि फेरि जसले चाहिँ धर्ममा धर्मगुरुहरू हुन्छ नि, जसले धर्मलाई शास्त्रलाई पल्टाएर शास्त्र अनुसार यो सही हो यो गलत हो भनेर यो संस्कारमा जहाँ पनि के हुन्छ भन्दाखेरि यो धर्म कहाँबाट सुरु हुन्छ भने जन्मेबाट धर्म सुरु हुन्छ हेर्नु होइन।
हजुर हजुर,
जब उसमा गएर संस्कार सनातन जोडिन्छ उसको होइन, त्यसमा चाहिँ धर्म सुरु हुन्छ। अब यो सबै जति पनि पूजा आजा पुराण हवन यो जति पनि क्रियाहरू छ सबै क्रियाहरू के हुन् त भन्दाखेरि धर्म अन्तर्गत पर्छ होइन।
ए हजुर हजुर हजुर,
जस्तो कुनै पनि सनातनीले पूजा लाउनु पर्यो भने त्यसले धर्मलाई समातेर पूजा लाउनुपर्छ उसको प्रक्रिया अनुसार। धर्म भनेको प्रक्रिया, हिन्दू भनेको प्रक्रिया हो कि संस्कार हो होइन। अब त्यो संस्कार कतिपयले मान्छन्, कतिपयले त्यो संस्कारलाई मान्छन्, कतिपयले व्रतबन्ध गर्छन्, कतिपयले गर्दैनन् होइन, कतिपयले विवाह गर्छन्, कतिपयले गर्दैनन् होइन, त्योसँग फरक परेन।
हजुर हजुर
तर हामी सनातनी हौँ, हामी बिहाको संस्कार पनि मान्दैनौँ, दसैँ पनि मान्दैनौँ, तिहार पनि मान्दैनौँ, केही पनि मान्दैनौँ भनेर उनीहरूले मान्छन्, उनीहरूले केही न केही त मान्छन् नि त होइन। तर उनीहरू केमा छन् त सनातन पद्धतिमा छन् उनीहरू। उनीहरूको पिता पुर्खा कसैले पनि त्यो कुराहरू त्यो संस्कारलाई उनीहरूले मानेका थिएनन्, जानेका पनि थिएनन्, उनीहरूले जान्ने कहिले जरुरी पनि भएन होइन।
हजुर हजुर,
किनभने तपाईँलाई यहाँ कस्ता कस्ता संस्कार छन् हामीले त बुझ्न नचाहेर हो नि त। मान्छे मऱ्यो भने मान्छेलाई चाहिँ काटेर चाहिँ गिद्धलाई खुवाउने संस्कार पनि छ यहाँ होइन।
देखिन्छ हो,
त्यो त हाम्रो हिन्दू संस्कारमा त छैन हेर्नु, छ त छैन नि। तर तिनीहरू के हुन्, सनातनी उनीहरू सबै सनातन। अब बुद्धको देश हो हाम्रो देश भनेको होइन, नेपाल बुद्धभूमि पनि हो, पशुपतिको देश पनि हो होइन।
एकदम हो।
भनेपछि यहाँ चाहिँ अब अहिलेसम्म यो इस्युहरू आएको थिएन होइन।
कसरी बुझ्ने यसलाई? भनाइको मतलब तपाईँको चाहिँ अब सनातनी भनेको लगभग एज अ होल सबै समेट्ने विषय सनातनी भयो।
सनातनी भनेको प्रकृति पूजक जो निरन्तर चलिरहन्छ, होइन।
ए हजुर हजुर,
जो अहिले हिजो पनि चलिरहेको थियो सनातन, आज पनि चलिरहेको छ, भोलि पनि सनातन पद्धति चलिरहनेछ होइन।
ए हजुर हजुर
यो भनेको निरन्तर चलिरहने प्रक्रिया सनातन हो होइन।
ए हजुर हजुर
धर्म भनेको चाहिँ मान्छेले के गर्छ, परिवर्तन गरिदिन्छ कि हिन्दूलाई हिन्दू म होइन भन्यो भने पक्कै पनि सम्झिनुहोस् कि उसले कुनै न कुनै अर्को धर्मप्रति आकर्षित भइरहेछ कि अथवा अर्को धर्मको उसमाथि प्रभाव परिरहेछ, त्यो कारणले गर्दा ऊ हिन्दू होइन।
ए हजुर
हिन्दू भनेको उसले संस्कार त्यो पद्धतिलाई उसले चाहिँ मान्दैन कि उसले यो पुराण पनि मान्दैन, यो सोह्र संस्कार पनि मान्दैन, उसले केही पनि मान्दैन होइन।
एकदम हजुर हजुर
तर उसले ऊ चाहिँ के आफूले आफूलाई के उसले प्रमाणित गर्न खोज्छ भने म सनातनी चाहिँ हो, पक्का पनि ऊ सनातनी हो। किनभने सनातनी भनेको निरन्तर उसको उसले हाम्रो सनातनी पद्धतिले हाम्रा सन्ततिलाई के दिने भन्ने कुरा आउँछ कि। जस्तो मैले धर्म छोडेर म क्रिस्चियन भयो भने पक्कै पनि मेरो छोरा नातिपट्टि गएपछि त उनीहरूको सनातनी के हुन्छ, परिवर्तन भएर उनीहरू के हुन्छ, धर्म चाहिँ उनीहरूले के गरिदिन्छ, छोडिदिन्छ, परिवर्तन भइसक्छन् कि।
ए हजुर हजुर
त्यही भएर हामीले धर्म संस्कार संस्कृतिलाई जोगाइराख्नुपर्छ भनेको कतिपय हेर्नु अब हामीले नेताहरूका पनि अब हिन्दू भनेको के हो भनेर भन्ने हुन्छ, तर हिन्दू संस्कार र हिन्दू परम्परामा आएर उनीहरूले आफ्ना बाउ आमा आफ्नो कर्महरू चाहिँ गरिरहने होइन, अनि हामी हिन्दू चाहिँ होइन भनिरहने कि फेरि त्यो चाहिँ मिल्दैन, फेरि त्यो चाहिँ गलत हो। किनभने उनीहरू जुन जुन थालमा खाने त्यही थालमा हग्ने के भन्छ नि, एउटा उ छ नि होइन, हो त्यही खालको मात्रै एउटा परिपाटी हो।
एकदम
यो चाहिँ आफूले आफूलाई त्यो संस्कारसँग सम्बद्ध हुन नसकेको अवस्थामा टुपी पाल्नै पर्ने, जनै लाउनै पर्ने छ नि त संस्कार परेन।
हजुर हजुर
हिन्दू धर्ममा म मान्छु, कटिबद्ध छु भने त संस्कारमा त प्रवेश गर्नु पर्यो। हेर्नु इभन त्यहाँ पनि कतिपय परिवर्तन हुनु जरुरी छ। धर्ममा पनि कतिपय कुराहरू नयाँ जेनेरेसनले मान्नलाई उनीहरूसँग अहिलेको त्यो पद्धति अनुसार जान, त्यो पद्धति अनुसार प्रवेश गर्न, त्यो संस्कृतका शब्दहरू पढेर श्लोकहरू कण्ठ गर्ने, आजभोलिको यो डिजिटल दुनियाँमा उनीहरूसँग समय पनि छैन, उनीहरूसँग ऊ पनि छैन, त्यो अलग पाटो भयो त्यो होइन। केही परिमार्जन हुनु जरुरी छ त्यो कुराहरू होइन। तर पनि त्यो यति भन्दा भन्दै पनि अब अनि अर्को कुरा चाहिँ के हो भने यो अहिलेको यो अवस्था किन आयो भन्दाखेरि यो पुस्ता हस्तान्तरण पनि हुन सकेन कि जसरी राजनीतिमा पुस्ता हस्तान्तरण गर्न सकेनन् पार्टीहरूले र आफै कुहिएर मर्न लाग्यो पुराना बुढा नेताहरू होइन, पार्टीकै अध्यक्ष बनेर उनीहरूलाई मर्नु छ उनीहरूलाई जसरी पनि होइन।
हजुर हजुर
किनभने त्यहाँ उनी त्यस्तै गरी धर्ममा पनि के गरिन्छ भन्दाखेरि एउटा चाहिँ धर्ममा पनि एउटा के गरिन्छ भने आफ्नो पिता पुर्खादेखि आएको चलिआएको कुराहरू कतिपय म त अङ्क ज्योतिष हो नि त म त होइन, मसँग कतिपय आउनुहुन्छ जस्तो उहाँहरूलाई हाम्रो कुलदेवता के हो गुरु भनेर सोधिरहनु भएको हुन्छ कि हामीले मानिआएको उहाँ अब अनि त्यसपछि मेरो हाम्रो संस्कार के हो, कसरी पूजा गर्ने भनेर सोधिरहनु भएको हुन्छ।
हजुर हजुर
अब त्यो चाहिँ कस्तो हुन्छ भने उनीहरूले कसरी चाहिँ लिएर आएका थिए त, उनीहरू कसरी मानिआएका थिए त भन्ने कुरा त त्यो त एउटा सनातनी पद्धति हो नि त होइन।
हजुर हजुर
सनातनी पद्धतिलाई पछि लगेर के लगिदिन्छन्, धर्मले जोडिदिन्छ कि पछि आएर त्यो गलत हो भनेर अर्को क्रिस्चियन आइदिन्छ, मुसलमान कुनै न कुनै आइदिन्छ कि त्यहाँनिर हाम्रो सही छ, हामी ठिक छौँ, हामीले गरेको ठिक हो, तिनीहरूले गरेको गलत हो भनिदिन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने कतिपय ठुला ठुला धर्मगुरुहरू पनि यसमा चाहिँ रणभुल्लोमा परेर उनीहरूले चाहिँ संस्कार संस्कृति र परम्परा र धर्मलाई उनीहरूले चाहिँ के गर्यो भने जोडेर चलिरहेको समाज थियो होइन। यसलाई चाहिँ उनीहरूले के गरिदिनु खोज्यो, यिनीहरूलाई अब फुटाइदिनुपर्छ, यिनीहरूलाई फुटायो भने बल्ल यिनीहरूमाथि चाहिँ आफू आफै लडेर मर्छन् भनेर यो सनातन र यो हिन्दूलाई चाहिँ छुट्याउन खोजिएको। वास्तवमा यो मलाई लाग्छ हाम्रो समाज यसरी सनातनी र हिन्दू भनेर छुट्टिएर बसेको समाज होइन।
ए हजुर हजुर। भनेपछि उहाँ नेत्रीले जुन किसिमको कुराकानी उठाउनु भयो, हामी सनातनी हिन्दू भनेर भन्नुभयो, यो मानेमा ठिक छ?
हिन्दू होइन सनातनी हो भन्नुभयो कि उहाँले, हिन्दू होइन भन्नुभएको थियो उहाँले होइन।
ए ए हजुर हजुर
अब उहाँ हिन्दू हुनुहुँदैन रहेछ, अब हिन्दू हुनुहुन्न भने होइन सनातनी चाहिँ हुनुहुँदो रहेछ भनेपछि उहाँ आफ्नै पद्धतिबाट अगाडि बढिरहनु भएको छ।
ए हजुर हजुर
यो फिलोसफीमा पर्छ के, यो फिलोसफरले बुझ्ने नलेज हो, यो जनमानसले बुझ्ने भाषा होइन यो होइन।
एकदम ए हजुर हजुर एकदम जनमानसको हिसाबले त यो के बोले हो अथवा यो बोलेको ठिकै पनि होला होइन?
किनभने के बोले हो भन्ने हो त्यो हो। फिलोसफरको लागि एउटा जब तपाईँ द्रष्टा भावमा पुग्नुहुन्छ, जब तपाईँ साक्षी भावमा पुग्नुहुन्छ होइन, ध्यान मेडिटेसन केही गरेर तपाईँ त्यहाँ पुगेपछि तपाईँलाई क्रिस्चियन पनि एउटै लाग्छ, मुसलमान पनि एउटै लाग्छ, हिन्दू पनि एउटै लाग्छ, सनातनी पनि एउटै लाग्छ, एउटै पोखरीमा छ हामी, एउटै पृथ्वीमा छौँ नि त सबै होइन।
हजुर हजुर
भनेपछि हामी पक्कै पनि हाम्रो आफ्नो आफ्नो सनातनी कर्म त छँदैछ, हामी आफ्नो आफ्नो भोगिराखेकै छौँ सबैले होइन।
एकदम
तर हिन्दू भनेको चाहिँ के हो त भन्दाखेरि अब कसैले अब सिन्धु थियो अरे, खै कसैले गाली गरेको अरे, फारसी भाषामा कसैको कहाँ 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 जोड्छन् हेर्नु होइन, कसैले गाली भाषा शब्द भन्छन्, कसैले के भन्छन्, तर पनि अब यहाँका हिन्दूहरू चाहिँ म हिन्दू हो भनेर गर्व गर्छन् कि फेरि होइन।
ए हजुर हजुर एकदम
अब कसैले अब भनौँ न, अब जसले गर्व गरेर जसले एउटा संस्कारमा पद्धतिमा चलिआएका छन्, चलाइरहेका छन्, कति त हेर्नु यसमा चाहिँ अब रोजगार स्वरोजगारदेखि लिएर कतिपय भान्सामा पनि जोडिएका कुराहरू पनि छन् धर्ममा हेर्नु होइन।
हजुर हजुर हो
अब यसमा अलिकति नराम्रा पक्षहरू पनि छन्। नराम्रा पक्ष भनेको जात जातिको नाममा तिरस्कार गर्नु होइन, त्यसमाथि चाहिँ के अरे जातीयताको चाहिँ विभेदले गर्दाखेरि चाहिँ अब भनौँ न मान्छेहरू चाहिँ पीडित भएर कतिपय समाजमै पनि अब दमाई कामी सार्पी विभिन्न होइन नाम दिएर चाहिँ गरेका कुराहरू, त्यस्ता कुसंस्कारहरूलाई त त्यो धर्मबाट पनि हटाउनुपर्छ होइन।
हजुर हजुर एकदम मतभेद हुनु, विभेद। हजुर हजुर
हिन्दूले हिन्दू धर्ममा पनि केही न केही परिवर्तन गरेर नयाँ पुस्ताको लागि दिने खालका गुरु हुनु पऱ्यो नि त होइन, दिन सक्ने खालका गुरु हुनु पऱ्यो नि त बुझेर होइन।
हजुर हजुर
उहाँहरू के हो भने उहाँहरू पुरानै कुरा रटान दिएको दिएकै हुनुहुन्छ। उहाँहरू हाम्रै आमालाई, हाम्रै आमा बाउलाई हामीले गरेको कुराहरू उहाँलाई चित्त बुझ्दैन हेर्नु होइन।
एकदम एकदम भनेको समयअनुसार चाहिँ यो हुन सकेको छैन भन्ने कुरा आयो।
अब अनि समयअनुसार परिमार्जन हुन सकेको छैन जुन जरुरी थियो र जरुरी छ।
हजुर
किनभने उहाँहरूले अब अगाडिपट्टि सधैँभरि अब पहिला पहिला श्रीमानको गोडाको पानी नखाइकन महिलाको दिनचर्या सुरु हुँदैन थियो हेर्नु होइन।
ए हजुर हो हो
होइन अब बेलुका सासूको लागि गोडामा तेल नलाइकन त्यो त संस्कार हो नि त त्यो होइन, त्यो हुँदैन त।
हजुर हजुर
अहिले त अब त्यो सबै त हराइसक्यो सबै। भनेपछि खोजिरह नयाँ पुस्ताले के खोजेर दमनको कुरा शोषणको कुरा आउँछ।
त्यो गऱ्यो भने त अहिले त दमनको कुरा आउँछ, शोषणको कुरा आउँछ होइन। हो
अब भनेपछि यो कुरा चाहिँ अब कहाँबाट यो आइरहेछ त भन्दाखेरि यो चाहिँ अलिकति बाहिर जुन धर्मले यहाँनिर एकदम वर्चस्वता कायम गर्न खोजिरहेछ उनीहरूले चाहिँ एउटा सनातनी हिन्दू विभिन्न नाममा चाहिँ यो बखेडा निकालेर होइन, यो यहीँ चाहिँ मतभेद जगाएर यहीँका मान्छेलाई चाहिँ एक आपसमा लडाएर उनीहरूले राज गर्न खोज्या हो कि जस्तो मात्रै लाग्छ मलाई चाहिँ
एकदम हो। अब राप्रपाको मेन एजेन्डा भनेको चाहिँ अब हिन्दू राज संस्थाको कुरा पनि गरिन्छ कहिलेकाहीँ होइन, अथवा हिन्दू राज्य हुनुपर्छ भन्ने माग पनि हो। अब हिन्दू राज्य भइसके पछाडि राजाको कुरा पनि विशेष आउँछ। यो मुद्दा भोग्दै आउँदाखेरि अब अहिले भनेपछि माननीयले बोलेको कुरा अलिक फरक आयो नि त।
होइन।
तपाईँको परिभाषाभित्र उहाँको त अटिएन,
यस्तो हिन्दू भनेको कस्तो भने हिन्दू यस्तो छ, हिन्दूमा चाहिँ कस्तो भने तपाईँले भने जस्तो राजालाई कतिपयले अब अहिले पछिल्लो समयमा त जुन एउटा गृहमन्त्रीले चाहिँ नि एउटा राजदरबार हत्याकाण्डको जुन एउटा फाइल खोल्छु फेरि पुनः चाहिँ नि गर्छु भनेर उहाँले चाहिँ जुन एउटा जमर्को गर्नुभएको छ होइन, यो वास्तवमा अगाडि नै हुनुपर्थ्यो हेर्नु यही कुरा।
सिद्धान्त र यसमा त व्यवहारमा फरक देखियो नि होइन। ए हजुर हो हो
किनभने अब भाइ मारा दाइ मारा के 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 भनेर चाहिँ ज्ञानेन्द्र शाहमा ट्याग पनि लगाउँछन् कतिले हेर्नु होइन।
एकदम हो
त्यो ट्यागबाट मुक्ति पाउने एउटा उहाँलाई चाहिँ अब उहाँले मार्नु भयो भएन त्यो पनि हामीलाई पनि थाहा छैन, हामीले त्यसको केही खोज गर्नु जरुरी पनि छैन होइन। तर त्यो उहाँले चाहिँ त्यो कुकर्म चाहिँ गर्नु हुनुहुन्न, उहाँको संलग्नता थिएन भन्नको लागि पनि त्यो खालको छानबिनको आवश्यकता चाहिँ थियो हेर्नु।
हजुर हजुर
किनभने त्यो छानबिन गरेर उहाँ चाहिँ उहाँले गरेको होइन, यसरी यसरी भएको हो भनेर भनेपछि त उनीहरूको पनि मुख बन्द हुन्छ नि त होइन।
एकदम
उनीहरूको जसले चाहिँ भाइ मारा दुनियाँ दिवाना भनेर चाहिँ एउटा उनीहरूले चाहिँ आरोप लगाउँछन्,
एकदम हो। भनेको कि प्रमाणित हुन्थ्यो अथवा कि त तपाईँको गलत साबित हुन्थ्यो।
गलत साबित हुन्थ्यो। भनेपछि उहाँलाई जब गलत, अब मलाई काहीँ न काहीँ के पनि लाग्छ भने राजा सहितको चाहिँ एउटा भनौँ न एउटा नेपाललाई परिकल्पना गर्न खोजिया हो कि जस्तो लाग्छ होइन।
हजुर हजुर
त्यहाँ चाहिँ ज्ञानेन्द्रको परिवारको कुनै चाहिँ संलग्नता थिएन भनेर चाहिँ एउटा त्यहाँनिर जसरी चाहिँ सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा दिएर उहाँ छानबिन समितिबाट चाहिँ चोखो भएर फेरि पुनर्स्थापित हुनुभयो होइन, त्यसै गरी ज्ञानेन्द्र शाहलाई पनि फेरि चाहिँ पुनर्स्थापित गराउने बाटो खोल्न लागि कि जस्तो पनि लाग्छ मलाई।
एकदम हजुर हजुर हो हो हजुर हो
त्यो मलाई अन्यथा पनि अचम्म पनि लाग्दैन, किनभने यो देशमा धेरै खालको परिवर्तनहरू पनि देखियो हेर्नु।
एकदम हो हजुर हो
अब 45-46 सालमा पनि हामी थियौँ हेर्नु होइन, त्योभन्दा पछाडिका समयहरू पनि हेरियो।
एकदम एकदम हो
योभन्दा सबै लडाइँ के को रहेछ भनेर मैले पनि धेरै अनुभूति गरेको थिएँ। यो सरकारी सुख सुविधा र पैसाको चाहिँ एउटा मोजमस्ती गर्ने एउटा जुन एउटा चलन छ राजनीतिको नाममा होइन, यो चाहिँ एउटा बडा खतरनाक एउटा तरिका रहेछ कि।
हजुर हजुर
किन भन्नुहुन्छ भने आजका दिनमा पनि गरिबका टेम्पो लडाइएका छन् हेर्नु, गरिबका चाहिँ बस्तीमा चाहिँ हराइएका छन्, घरमाथि ढुङ्गा हानिएका छन्, कुटिएका छन्।
एकदम एकदम हो घरमाथि ढुङ्गा हानेको छ। हजुर हो
गरिबले त गरिब र सरकारको कहिले पनि समन्वय हुन सकेन कि।
एकदम
सरकारमा चाहिँ टर्र गाडीमा आउँछन् हेर्नु, त्यही गाडीमा आएका हाकिमहरू ठुला सरकारी त्यही गरिबले तिरेको करबाट उनीहरू तलब खाइरहेछन् फेरि है हेर्नु है।
हजुर हो
त्यही गरिबले तिरेको करबाट उसले जागिर तलब खाएर उही चाहिँ ढर्र गाडीमा आउँछ र अब उसका मतियारहरूलाई गएर चाहिँ ए त्यो फाल्दै भनिरहेको छ उसले हेर्नु है।
एकदम
भनेपछि यो सरकारी ढुकुटी, सरकारीमा चाहिँ एउटा उनीहरू बिरामी हुँदा पनि सरकारी सुविधा पाउने होइन, डेरा भत्ता तलब सुविधा सबै कुरो उनीहरूलाई चाहिने होइन। अब उनीहरूका चाहिँ शत्रु चाहिँ को त भन्दा गरिब हेर्नु, खाइरहेको कसलाई चाहिँ गरिबको उसबाट खाइरहेछ। भनेपछि यो एउटा जुन एउटा कर्म बन्छ भन्छ नि होइन मान्छेले होइन, त्यही भएर यो मान्छेहरूले चाहिँ यो अब नबुझेर अब मान्छेहरूले जब फेरि तपाईँको त्यस्ता खालका गरिबहरूबाट जब एउटा आवाज आउँछ, नवक्रान्तिको सुरुवात हुन्छ कि होइन, नवक्रान्तिको सुरुवात हुन्छ जब त्यो बेलामा त्यस्ता खालका मतियारहरू भागारे भाग हुन्छ फेरि।
हजुर हजुर एकदम
किनभने हिजोको दिनमा केपी ओलीहरू, यी प्रचण्ड, यी सबै जनतासँगै हिँड्ने नै हुन् यिनीहरू होइन।
हजुर हो हो।
तर उनीहरूले के गरे, जनतामाथि धोका दिए कि जब उनीहरू पनि एउटा त्यो भान्सामा पुगे होइन, उनीहरू मात्रै पस्केर खान थाले, गरिबलाई उनीहरूले कहिले पनि ढोकाबाट भित्र छिर्न दिएनन् कि।
हजुर हजुर
त्यो खालको पद्धतिबाट चाहिँ विकास हुँदै गयो राजनीति हेर्नु, त्यसले गर्दाखेरिको अवस्था हो नि त यो भने त होइन। भनेपछि यो अवस्थामा पनि अहिलेको समयमा पनि अब युवा अब केही न केही पुस्ता परिवर्तन भयो राजनीतिमा पनि होइन, राजनीतिमा पनि पुस्ता परिवर्तन भएको कारणले गर्दाखेरि नेपाली जनताले पनि एउटा केही न केही सरकारी पक्षबाट आशा भरोसा, एउटा निष्पक्षताको चाहिँ आशा गरेकै हुन्छ हेर्नु।
एकदम
तपाईँ हामीले पनि विभिन्न तरिकाले कर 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 हामीले हरेक सामानमा कर तिरेर हेर्नु, हाम्रा भान्सा त्यत्तिकै महँगो भएको छन् हेर्नु होइन, हामी चाहिँ गरिबहरू पनि त्यत्तिकै पीडा सहेर बाँचिरहेछन् होइन।
हजुर हजुर हो हो। एकदम हो।
भनेपछि अब यसको सम्बोधन अब सरकारले त दिन सक्दैन हेर्नु, उसले कर माफी त गरिदिन सक्दैन। भनेपछि उसले अब गरिबको त उसले गरिब त झन्झन गरिब हुँदै जाने भयो, उसले कहाँबाट तिर्छ कर भन्नु त होइन।
हजुर हजुर
भनेपछि अब यो चाहिँ के त भन्दाखेरि एउटा भनौँ न, जब चाहिँ एउटा यो पछिल्लो समयमा अब धर्मको नाममा, जातिको नाममा जति पनि पछिल्लो समयमा त अब लगभग अब कानुन भनौँ अब न्याय नै अलिकति नपाएका माइती घरतिर जाने हो भने त धेरै भिडभाडै देखिन्छ अहिले होइन।
एकदम हो।
अब यो शोषणका कुराहरू होइन, यो चाहिँ एकदम उजागर आवाजहरू अहिले
हजुर हो। फेरि अस्तिबाट के भयो भने अब गृहमन्त्रीज्यू त्यहाँ माइती घरमा पुगेर सबैलाई आश्वासन दिएको होइन अथवा भेटेको देखिसके पछाडि कतिपयले त अब जति पनि पीडित भएको छ सबैजना मान्छेहरू माइती घरमै जाउँ, त्यहीँ बसौँ, गृहमन्त्रीज्यू त्यहीँ आउनुहुन्छ, उहाँले चाहिँ सुशासन दिनुहुन्छ भन्ने कुराहरू देखियो।
हजुर हाम्रा समस्या त्यहीँबाट बुझ्ने रहेछन् भने पीडितलाई त आशा हुन्छ नि त बिचरा कहीँ गएर होइन, जब म पीडित हुन्छु मेरो आवाज कहीँ गएर मेरो सुनिन्छ कि भन्ने आशा त जसलाई पनि हुन्छ नि त होइन र।
एकदम।
भने त्यो ठाउँ चाहिँ त्यहाँ चाहिँ विकसित भइरहेछ।
अब गुरु जस्तो अब हामीले विषयको सुरुवातमा हामीले जुन हिसाबले खुसबु ओलीको विषयमा पनि कुरा उठाएका थियौँ होइन, यति बेला चाहिँ उहाँले उजुरी साइबर ब्युरोमा उजुरी हाल्नुभएको छ।
हजुर
जुन हिसाबले उहाँलाई विभिन्न किसिमको चाहिँ अब सामाजिक सञ्जाल लगायतमा धम्की आयो होइन, ज्यान मार्ने अथवा बलात्कार गर्ने किसिमको धम्की आइसके पछाडि उहाँले उजुरी गर्नुभयो। अब धमाधम पक्राउ गर्ने क्रम जारी छ, अब दर्जनौँको नाममा चाहिँ उजुरी परेको छ। अब गृहमन्त्रीज्यूले यो विषयमा एकदमै तपाईँको ठोस कदम चालेर एकदमै अलिकति उहाँले चासो देखाउनु भएको छ।
अब
भनेपछि अब यो धार्मिक कुराहरूलाई लिएर यसरी जाँदाखेरि ठिकै हो?
ठिकै होइन नि, तपाईँको आयातित धर्मले गरेको हरकत हो क्या यो। किन भन्नुहुन्छ भने के कसरी हरकत हो भन्नुहुन्छ भने उनीहरू अब शिक्षा क्षेत्र लगायत धेरै कुरोहरूमा चाहिँ यहाँ चाहिँ परिवर्तनको नाममा यहाँ कसैले चाहिँ नि केही न केही गर्न खोजिरहेछ कि।
हजुर हजुर
अब विशेष गरी अब धर्मको ठ्याक्कै नामै भन्यो भने अब मलाई पनि फेरि विभिन्न आरोप उहरू पनि आउला होइन, पछिल्लो समय सबैलाई थाहा छ है।
एकदम हो।
अब यहाँ भएका अब धर्मका अब भनौँ न सङ्घ संस्थाहरूमा पनि अब यौनजन्य गतिविधिदेखि लिएर विभिन्न खालका गतिविधिहरूका कुराहरू पनि उठिरहेछन् हेर्नु होइन।
ए हजुर हो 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 हो।
अब यो यसले गर्दाखेरि चाहिँ उहाँमाथि चाहिँ त्यसरी चाहिँ किन आक्रमण, खुसबु ओलीमाथि किन चाहिँ उहाँले धर्मको संस्कारको संस्कृतिको कुरा गर्दाखेरि उहाँमाथि आक्रमण हुनु भनेको चाहिँ वास्तवमा हिन्दूहरू निर्बल, हिन्दूहरूले आफ्नो वर्चस्व त कायम गर्न नसके, गति छडा भन्छ नि, हिन्दूहरूले पनि वास्तवमा भन्ने चाहिँ हिन्दू हिन्दू तर गति चाहिँ छोडिसकेको अवस्थामा पनि छन् कि कतिपयहरू, सबै त नभनौँ कतिपय चाहिँ होइन।
ए हजुर एकदम
त्यसले गर्दाखेरि के भने आफू बसेको आफू बस्ने धरातल नै उनीहरूको हल्लिसकेको छ कि होइन।
एकदम जग हल्लिसकेको अवस्था हो।
भनेपछि आफू बसेको जग हल्लिसकेको अवस्था छ। अब यो जगबाट उठ्नको लागि कसैले चाहिँ पहल गर्यो, कदमी गर्यो भने ती कि त मारिन्छन् कि त चाहिँ त्यहाँ यस्तै खालका अब सोसियल मिडिया केमा चाहिँ पङ्गु बनाएर फालिन्छ हेर्नु होइन।
एकदम
भनेपछि यस्तो खालको यो कुसंस्कार भनौँ न एउटा होइन, संस्कार फाल्नेलाई त कुसंस्कार भनिन्छ।
एकदम
उनीहरूले कस्तो खालको संस्कारलाई उनीहरूले अगाडि ल्याउन खोजिरहेछन् त भन्दाखेरि उनीहरूले आफ्नो स्पेस बनाउन खोजिरहेछन् कि उनीहरूले अरूको स्पेसलाई चाहिँ उनीहरूको अरूको मान्यतालाई उनीहरूले खुम्च्याउँदै खुम्च्याउँदै लगेर सिद्ध्याइदिएर आफ्नो मान्यतालाई उनीहरूले विस्तार गर्न उनीहरूले खोजिरहेछन् यो समाजमा हेर्नु होइन।
खुम्च्याउँदै खुम्च्याउँदै सिद्ध्याउने हो, विस्तार गरिरहेछ।
त्यही भएर समाजका हरेक जिम्मेवारहरूले एउटा भनौँ न एउटा आफ्नो बोध जे के भइरहेछ बुझ्नु जरुरी छ कि यो कुरा। किनभने जस्तो तपाईँ अघि हामीले कुरा गऱ्यौँ हिन्दू र सनातनी होइन, हिन्दू र सनातनी, सनातनीभित्र पनि तपाईँको सनातनीभित्र त कति कति के होइन, सनातनीभित्र त यो ऊ भनेर साध्यै छैन होइन, अब त्यहाँ हजारौँ चाहिँ छन् वास्तव व्यास विषय होइन।
एकदम हो। यो त भास्ट विषय भयो होइन। हो
अब हिन्दूभित्र केही छ होइन, हिन्दूमा राम्रो पनि छ नराम्रो पनि छ होइन। अब हिन्दूमा संस्कार छ, 16 संस्कार छ, 16। अब कस्तो हुन्छ भने तपाईँको गाउँ गाउँमा बस्ने तामाङहरू भन्नु ल, तामाङ नै भन्नु ल मान्नु है, तामाङ समुदायका भाइ बहिनी दाजुभाइहरू पनि हुनुहुन्छ।
हजुर हो।
उहाँहरू पनि अब उहाँहरूको सबै गइसक्यो कि जम्मै सबै को को छैनन् ल, सबै बितिसक्यो हेर्नु होइन। उनीहरूलाई उहाँहरूको संस्कार पनि सिकाइएको छैन होइन, सनातनी हिसाबले त उहाँहरूले गर्न सक्नुहुन्न। अनि मेरो बाको तिथि थियो, यस्तो गर्नु पर्थ्यो, बाजे के गर्नुपर्छ भन्दै पण्डित कहाँ आउनुहुन्छ कि, किनभने उहाँहरूले अब के त्यो जानेर नजानेर उहाँले चाहिँ के गर्ने, हिन्दू संस्कारमा उहाँ चाहिँ के गर्नुभयो, हिन्दू धर्मप्रतिको हिसाबले पण्डितले जाने त हिन्दूको श्लोक पढेकोले हिन्दूलेको श्लोक पढेकाले हिन्दूकै मन्त्रबाट श्राद्ध गराइदिने कि अर्को तामाङको मन्त्रबाट श्राद्ध गराइदिँदैन कि होइन।
ए हजुर हो, जे जाने छ त्यही कुरा हो।
भनेपछि खास त्यो सामाजिक चाहिँ परिवर्तन त्यसरी भएर चाहिँ बुझेर आइएको हो होइन। त्यही भएर अब हिन्दूले हिन्दू धर्ममा पनि सबै कुरा ओके, जम्मै कुरा यथास्थिति छ त्यो कुरा म भन्दिनँ, तर पनि हिन्दू धर्मभित्रको कुराहरू लगेर विज्ञानले पनि धेरै फाइदा लिएको छ हेर्नु होइन।
हजुर हजुर अँ,
हिजोको दिनमा जब ब्रिटिसले चाहिँ एउटा भनौँ इन्डियामा चाहिँ राज गर्दैखेरि त्यहाँतिरका चाहिँ पुराना पुराना यो जति पनि बीज मन्त्रहरू, शक्तिशाली मन्त्रहरूलाई चाहिँ नि त्यहाँ गाडिएको छ, जलाइएको छ हेर्नु होइन। त्यो मन्त्रहरूको चाहिँ उनीहरूले लिएर गएर अमूल्य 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 त्यहाँका चाहिँ ग्रन्थहरू चाहिँ उनीहरूले लिएर गएका छन्। त्यही ग्रन्थ हेरेर उनीहरूले चाहिँ यो विज्ञान हो, यस्तो रहेछ उस्तो रहेछ भने उनीहरूले चाहिँ विकास गरेर कहाँ पुगिसके। हामी चाहिँ हिन्दू धर्म धर्म भनेर टुप्पीलाई पालेन भने पाप लाग्छ, जनै लाएन भने खत्तम हुन्छ होइन, यो गरेन भने यो त्यो यो सबै कुरामा हामी चाहिँ त्यही कुरामा अल्झिरह्यौँ कि उनीहरू चाहिँ त्यही कुरालाई लिएर माथि कहाँ पुगिसके, उनीहरू चाहिँ हामी माथि नै राज गर्न आइपुगे होइन।
जनै लाएन भने पाप लाग्छ हो, एकदम
तर हाम्रो आफ्नो चाहिँ अवस्था चाहिँ के भयो त भन्दाखेरि हिन्दूहरूको अवस्था चाहिँ जहिले पनि तल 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 पऱ्यो कि। यो भनेको चाहिँ कस्तो भने आफूले आफूलाई परिवर्तन गर्न नसक्नुको परिणाम हो यो।
एकदम। भनेको समय समय सान्दर्भिक हिसाबले धर्मले पनि आफ्नो स्वरूपहरूलाई निर्धारण गर्दै जानुपर्छ होइन, स्वाभाविक।
अनि पर्छ त, किन कलियुगमा सत्ययुगमा अर्कै प्रतिफल हुन्थ्यो हेर्नु, अब द्वापर युगमा त्यस्तै थियो, त्रेतायुगमा त्यस्तै थियो, अहिले त हामी त कलियुगमा छौँ होइन।
हजुर हो,
कलियुगमा त तपाईँको अब कलिको समय हो यो होइन। कलिको समयमा अब जहिले पनि सत्य छायामा पर्छ हेर्नु होइन, सत्यको जहिले पनि पराजयको जित हुन्छ कि अपराधको जित हुन्छ होइन। भनेपछि अहिलेको न्याय प्रणालीदेखि लिएर यो सबै गरिबको चाहिँ नि ऊ नहुनु होइन, भनौँ न कतिपयले चाहिँ नि दुःखमै चाहिँ नि जीवनहरू कट्नु, यो सबै चाहिँ नि कलिको प्रभाव हो नि त यो सबै त होइन, कलियुगको प्रभाव हो यो।
हजुर हजुर
भनेपछि युगको प्रभावलाई हामीले चाहिँ कि त हामीले अपराध गर्न सिक्नु पर्यो होइन। अपराध जस्तै हामीले पहिला पहिला त देख्थ्यौँ नि त होइन, जति पनि अब अगाडि चाहिँ के मान्छे नदेखिने, जब एउटा पदभार गरेर चाहिँ प्रधानमन्त्री हुन्छ, गृहमन्त्री हुन्छ अथवा कुनै मन्त्री भइसक्छ अनि चाहिँ सबै गलतै गलतै देखिने भनेपछि त यो त त्यो केही न केही त त्यो त संलग्न रहेछन् नि त्यहाँ पुगेको रहेछ नि त होइन।
एकदम हजुर हो,
संलग्न नपुग्ने त बिचरा ह ह भनेर असार सामना हलो जोतिरहेको छ बिचरा त माइलो साइलोहरू गाउँमा होइन र, उनीहरूको काहीँ केही पनि छैन, उनीहरूलाई काहीँ लिनु पनि छैन, दिनु पनि छैन।
एकदम
कहाँ उनीहरूलाई मन्त्री भने के हो, प्रधानमन्त्री के हो, मलाई मतलबै छैन।
हजुर हो। भनेको नेतृत्वमा पुग्ने मान्छेको केही न केही अब तपाईँको काहीँ न काहीँ जोडिएको कुराहरू, काण्डको कुराहरू होइन, त्यहाँभित्र नै तपाईँहरू उहाँहरूको चाहिँ एक आपसमा होइन अब त्यहाँ गर्ने कोर्डिनेसन गर्ने, एउटाले अर्कोलाई तपाईँको चाहिँ अब म निकालिदिन्छु भन्ने, तपाईँको निकालिदिउँ भन्ने खालको चाहिँ कुराहरू आइरहेछ।
जोडिएको हुँदो रहेछ, देखिँदो रहेछ नि त होइन। हो, मिलाउने होइन भन्ने होइन। त्यही त यो कुराले चाहिँ के ठाउँ पाउँदो रहेछ भनेदेखि वास्तवमा युगको परिवर्तन भएको अब हामीले बुझ्न नसकेका हो कि होइन। अब वास्तवमा कलियुगमा हामीले सत्य जोगाउन नसकेका हो कि होइन। सत्य भनेको जहिले पनि सत्य नै हुन्छ, सत्य के हो असत्य के हो भन्ने कुरो चाहिँ हामीले बुझ्नको लागि हामी हिमालतिर घुम्नुपर्छ हेर्नु, हिमाल पहाडतिर जानु पर्यो होइन।
ए हजुर हजुर हो,
त्यहाँनिर तपाईँको व्हाइट माथि हिमालको जब तपाईँ टुप्पामा पुग्नुहुन्छ नि, अनि व्हाइट इनर्जी सतोगुण भनेको के हो बुझ्नुहुन्छ कि, रजोगुण भनेको के हो बुझ्नुहुन्छ, तमोगुण भनेको के हो बुझ्नुहुन्छ। जब तपाईँले यो रजो सतो तमो तिनटै गुणलाई त्रिगुणात्मक हिसाबले चलिरहेको, अब शिव शक्ति काली माता पार्वती मठ मन्दिरै मठ मन्दिर भएको हाम्रो यस्तो प्रकृतिले चाहिँ यस्तो चाहिँ स्वर्गभूमि नेपाल होइन, जे छोए पनि जडीबुटी, विदेशीहरू त्यत्रो हेर्न विदेश कहाँ कहाँदेखि आउँछन् हेर्नु होइन।
हजुर हजुर
अब तन्त्रैमा पनि कतिपय सिक्न आउँछन् यहाँ, त्यस्ता खालको हामीले जानेको हाम्रो सनातन अनुसारको हामीले चाहिँ उनीहरूलाई शिक्षा दिएर बुझ्न आएकालाई बुझाएर पठाउनुको सट्टा हामी आफै आफै जुधेर आफै आफैभित्र उ गरेर होइन, उनीहरूको चाहिँ एउटा उनीहरूले चाहिँ एउटा केही समूह भनौँ न, केही समूहहरूले चाहिँ यो भयो भने त उनीहरूले पनि एउटा उनीहरूको पनि आफ्नो सङ्गठन हुन्छ हेर्नु, किन छैन?
हो,
तपाईँको ओसोमानी सङ्गठन छ, अर्को केमानी सङ्गठन छ हेर्नु होइन, सबैमा आफ्नो आफ्नो सङ्गठन छन् नि त होइन। क्रिस्चियनको नि आफ्नै सङ्गठन छन्, उनीहरूको आफ्नै तरिका छन् पैसा उठाउने, लेबी उठाउने तरिकाहरू होइन। अझ हिन्दूमा त तपाईँको दान दिने मात्रै हो, लेबी कसले उठाएको छ? उठाएको छ लेबी त कसैले पनि उठाएको छैन हेर्नु।
छैन हो, छैन छैन।
भनेपछि पैसा दे त हिन्दू होस् भने भनेर कसैले माग्न आएको छ? छैन नि। भनेपछि यो पूजापाठ गर्दा इच्छा लाग्छ भने ल्याएर चढाउनुहोस् भन्ने कुरा अलग पाटो भयो होइन।
कहिलेकाहीँ पूजापाठ गर्दाखेरि छुट्टै होइन। हजुर हजुर हो,
तर यति पैसा तैँले दिनै पर्छ, तैँले चाहिँ तँ यो मेम्बर भएको भएर तँ चाहिँ हाम्रो चाहिँ नि गुटको चाहिँ सदस्य होस् भन्न त आएको छैन नि त। भनेपछि हाम्रो सनातन एकदम निष्पक्ष छ, स्वस्थ छ, यो कुरामा हामीले विश्वास गर्नु पर्यो कि। अब कसैले कतिले अब समय अनुकूल त्यहाँ समय मिलेन भने समय मिलाउने कुराहरू आउँछ होइन, कतिपय कुराहरू एकदमै त्यो त्यहाँ चाहिँ अपराधै चाहिँ भइहाल्ने त्यस्तो खालको केही पनि छैन। तर उनीहरूकोमा के हुन्छ भने त्यो उनीहरूले भनेको कुराभन्दा बाहेक गऱ्यो भने त के हुन्छ, अपराध ठहरिन्छ कि। त्यसले गर्दाखेरि त्यहाँ कति मान्छेको ज्यान पनि गएको छ हेर्नु।
एकदम हो। हजुर
क्रुसमा झुन्ड्याइछ भने लगेर क्रुस बनाएर म चाहिँ शक्तिशाली भनेर बिचरा अनाथमा ज्यान गइरहेछ, त्यस्तो हामीले भिडियो देखाएको छैन र भने होइन।
हजुर हो,
भनेपछि अब यो यस्ता खालका अब आजभोलि मान्छेहरू कहीँ न कहीँ यो अब ऊर्जा पनि त्यतैतिर लागेको जस्तो देखिन्छ कि। अब मान्छेहरूको एउटा गतिविधि हेर्दाखेरि नभएदेखि कस्तो खालको मान्छे, कस्तो खालको मानसिकता भएको मान्छेले आफ्नो बुढीलाई मार्छ हेर्नु, कस्तो खालको मानसिकता भएको मान्छेले अर्काको टेम्पो चाहिँ बाटामा राखिरहेको लगाएर घचाडेर भिरतिर पल्टाइदिन्छ, कस्तो खालको मानसिकता भएको मान्छेले चाहिँ अपराध गर्नलाई चाहिँ लालायित हुन्छ होइन।
हो, हजुर हो,
त्यो खालको कस्तो खालको संस्कार विकास भइरहेछ भन्ने कुरा त हामीले समाजले पनि हेर्नु पर्यो, बुझ्नु पर्यो होइन।
एकदम हो।
अब हाम्रो
होइन, धर्मको नाममा यो प्रवर्तन गर्ने विभिन्न किसिमका तपाईँको चाहिँ अब ठेकेदार नै भनौँ, कतिपय त्यो मानसिकताका व्यक्तिहरू पनि अब देखिन्छ, जो अगुवा त्यही समथिङ भने जस्तो तपाईँको।
हजुर होइन, यो त्यही त देखिरहेछ तपाईँको।
अब यो अहिले पछिल्लो समय एउटा अघि तपाईँले हल्का चाहिँ यो विषयवस्तुमा पनि कुराकानी गर्दै हुनुहुन्थ्यो होइन, एउटा घटना अहिले तपाईँको पछिल्लो समय अब चाहिँ यौन शोषण भयो भन्ने हिसाबले अब केही धार्मिक गुरुहरूलाई टार्गेट चाहिँ गरियो भन्ने खालको कुरा पनि छ, आरोप पनि छ। सम्भवतः यो पुष्टि होला नहोला यो चाहिँ कानुनको विषयको कुरा हो।
यौन शोषण त तपाईँको उनीहरू योजना बनाएरै गर्छन्, के गर्ने के भन्नु त, धर्मको नाममा होइन, धर्मको नाममा यो यौन शोषणको चाहिँ योजना बनाएरै गर्छन्। अब गर्ने के होइन त, पहिला सुरुमा त थाहा हुँदैन हेर्नु, अरू बाहिर देखाइन्छ एउटा, भित्र हुन्छ, बाहिर एक थोक देखाइन्छ, भित्र अर्को थोक हुन्छ होइन।
एकदम कतिपय अब इन्डियामा त ठुल्ठुलो कुराहरू पनि जोडिन्छन्।
त्यो त इन्डियामा, नेपालमा भन्दा बढी त इन्डियामा देखिएको छ नि त्यो कुराहरू त होइन।
एकदम एकदम हो, त्यहाँ त कारवाही पनि भएको छ होइन।
भनेपछि हो कारवाही पनि भएको छ, तर कस्तो भने एउटा यस्ता खालका गतिविधिहरूलाई त अब आँखा उ गर्न सकिँदैन हेर्नु होइन, कानुनले खोजी खोजी त्यस्तालाई चाहिँ कारवाही गर्नै पर्छ हेर्नु होइन। तर पनि अब धर्मका नाममा गरिने खालका यस्ता कुराहरूबाट चाहिँ हामी समाजले पनि केही न केही जोगिनुपर्छ, त्यहाँ चाहिँ निगरानी गर्नुपर्छ जस्तो लाग्छ कि।
एकदम हो,
किनभने हाम्रा समाजमा चाहिँ अब विभिन्न खालका अब हामी अब तरिका गुरुहरू हुनुहुन्छ, धर्मावलम्बीहरू हुनुहुन्छ होइन, पण्डितहरू हुनुहुन्छ है, उहाँहरू सबैलाई त्यसो भन्नु खोजेको चाहिँ होइन।
हजुर हजुर, हो
तर जसले चाहिँ योजनै बनाएर जसले चाहिँ अब त्यस्तो खालको चाहिँ एउटा कुनै संस्था खोलेर सङ्गठन खोलेर होइन, त्यहाँभित्र चाहिँ विभिन्न खालको अब उसका नाममा अब भनौँ न सेक्सुअलको कुराहरू भयो होइन, अब अरूलाई चाहिँ अब यातना दिने कुराहरू भयो है, अब यस्ता खालका कुराहरू त धेरै कुराहरू आइरहेछ नि त अहिले पछाडि बाहिर होइन।
एकदम हो, पक्कै पनि तपाईँले बोल्नु भएको छ अब
तर यसलाई यसमा चाहिँ धर्मसँग जोड्नु पर्छ जस्तो मलाई लाग्दैन, किनभने यो धर्मलाई उसले प्रयोग त गर्यो त अपराधी अपराधी नै हो है।
एकदम
किनभने धर्मलाई जोडेर उसले अपराध गर्यो, महाअपराधी बन्यो होइन, किन अपराध गरेकै हो भने। किनभने जसले चाहिँ एउटा आफ्नो समाजमा सबै कुरा सकिसक्यो तब आउने हो धर्मको शरणमा हेर्नु है, धर्मको शरणमा त्यत्तिकै मान्छे आउँदैन है।
हजुर हो, सबैलाई बाटो खुल्ला छ फेरि।
धर्ममा चाहिँ होइन सबैलाई बाटो खुल्ला छ। मैले राम राम तब मात्रै भन्छु जब मलाई काहीँ अप्ठ्यारो पर्छ होइन, किनभने त शरणम त्वम शरणम भनेको
एकदम निन्द हराम भएपछि राम खोज्ने हो।
राम खोज्ने हो होइन, बल्ल हराम भएपछि राम खोज्ने हो होइन।
त्यही त,
भनेपछि धर्ममा आएका त्यस्ताहरू आउने, त्यस्ता चाहिँ पीडितहरू आउने ठाउँलाई होइन, यसमै चाहिँ अब यसैलाई चाहिँ योजना बनाएर यसैलाई चाहिँ प्लानिङ गरेर यसैमा चाहिँ खेल्नको लागि होइन, स्वार्थ लुकाएर होइन, लुट्ने तरिकाले विभिन्न चाहिँ अब ढोङ रचेर अरूको हेरेर देखेर होइन।
हजुर हजुर, स्वार्थ लुट्छन् होइन। हो हजुर हजुर,
तर यसलाई चाहिँ न त सनातनीले स्वीकार गर्छ न त हिन्दूले स्वीकार गर्छ, यसलाई चाहिँ कसैले पनि स्वीकार गर्दैन।
स्वीकार गर्छ
ती चाहिँ कुसंस्कारहरू उनीहरू आफैले
हुन्, त्यो चाहिँ कानुनी कटघराले स्वीकार्ने कुरा हो।
कानुनी कठघरामा तिनीहरूलाई पुर्याइनुपर्छ, कारवाही पनि हुनुपर्छ। म पनि दोषी छु भने कारवाही गरियोस्, म पनि त्यो कहीँ हुनसक्छ नि त, केही मैले गल्ती बोलिरहेको गरिरहेको केही छ भने
एकदम एकदम हो, प्रमाणित भयो भने पक्कै पनि तपाईँको दोषीलाई कारवाही चाहिँ हुनुपर्छ।
हुनुपर्छ।
हस् गुरु, के छ अन्तिममा तपाईँको चाहिँ कसरी तपाईँलाई सम्पर्क गर्ने के छ?
ए यस्तो छ, म अब मलाई अब यहाँहरूले अङ्क ज्योतिषीय हिसाबले होइन, जस्तो म अहिले अलिकति म थोरै बोल्छु अलिकति है, यो तत्त्वलाई बुझ्नुपर्छ पहिला, ज्योतिषीलाई बुझ्नको लागि पनि होइन।
हजुर हजुर,
तत्त्व भनेको पञ्चतत्त्व, मुख्यतया पञ्चतत्त्वलाई बुझिन्छ होइन। जस्तो यो कान्छी औँलालाई जल तत्त्व भनिन्छ होइन, यसलाई पृथ्वी तत्त्व भनिन्छ, यसलाई आकाश तत्त्व भनिन्छ, यसलाई वायु तत्त्व भनिन्छ र यसलाई अग्नि तत्त्व भनिन्छ है। हामी जति पनि कामना गर्छौँ अनि त्यसपछि हाम्रो ब्रेथिङको कुरा हुन्छ, सूर्य नाडी, चन्द्र नाडी, यो जुन वातपित्त कफ भन्छ नि होइन, यसबाट हामीले तत्त्वलाई र हाम्रो अवस्थालाई जोडेर हामीले कति पनि हामीले चाहिँ नि धर्महरू गर्न जाँदा, मठ मन्दिरमा जाँदाखेरि सबै कुराहरू यो कुराहरू हामीले बुझ्न सक्यो, हेर्न सक्यो भने सबै चिज हाम्रो प्रकृति, हाम्रो शरीरभित्रै छ जम्मै कुराहरू।
हजुर हजुर,
किनभने अन्तर्यामी र बाहिर बहिर्गमी र अन्तर्गमी भन्ने हुन्छ कि। बहिर्गमन भनेको चाहिँ के अरे बाहिरको कुराहरूमा चाहिँ खोजेर हिँड्नु होइन, बहिर्यामी भनेको अन्तर्यामी भनेको भित्रै खोज्नु। तपाईँ जब भित्र खोज, बुद्धले सबै भित्रै खोज्या है, है। उहाँले बाहिर त के छ र, हावा चलिरहेछ, घाम लागिरहेछ, कुनै कुनै बेला अँध्यारो हुन्छ, कुनै कुनै बेला उज्यालो हुन्छ होइन, तर भित्रै त्यो चिज सबै भइरहेछ।
एकदम हो,
भित्र खोज्ने क्रियालाई चाहिँ अध्यात्म भनिन्छ। अध्यात्मबाट जब तपाईँ भित्र खोज्न थाल्नुहुन्छ, आफूले आफूलाई बुझ्न थाल्नुहुन्छ, त तपाईँ म जस्तो छु, अब म कहाँ नि कतिपय कमेन्टहरू पनि आइरहेको हुन्छ हेर्नु होइन।
एकदम
अब कसैले राम्रो विचार राम्रोसँग उहाँहरूले बुझ्नुभयो र सकारात्मक हिसाबले हेर्नुभयो भने मलाई प्रशंसा गर्नुहुन्छ। अब यो मुलाले हामीले भने जस्तो भनेन भने जस्तो लाग्यो भने उहाँले गाली गर्नुहुन्छ, त्यो त सामान्य कुरा हो त्यो होइन।
हजुर हो नि, एकदम हो।
भनेपछि अब त्यही पनि म अब अङ्क ज्योतिषसँग जोडिएको, अब यो चाहिँ अध्यात्मसँग जोडिएको होइन, यदि केही कुराहरू बुझ्नु छ, यहाँहरूलाई पनि अङ्क ज्योतिष सिक्नु छ भने कुनै अब भनौँ न अध्यात्ममा के हो भनेर चाहिँ अध्यात्ममा कुनै साधनाहरू गर्नु छ भने चाहिँ मसँग प्रत्यक्ष वा अप्रत्यक्ष जोडिन सक्नुहुन्छ। मसँग।